यस तिन्जुले अनलाइनलाई सत्य, तथ्य र ताजा समाचारको लागि लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।
स्थापना भएदेखि अहिलेसम्म 12औं वर्ष पुगेर चाहिँ आज 13औं वर्षमा चाहिँ पाइला टेक्न सफल भएको छ। यस अर्थमा हामी सम्पूर्णलाई चाहिँ बधाई भन्न चाहन्छु र यसको साथसाथै नेफिन इजरायल स्थापना गर्नुहुने विभिन्न आरोहहरू, विभिन्न त्यो समस्याहरूलाई झेल्दै नेफिन इजरायललाई स्थापना गर्नुहुने संस्थापक ज्यूहरू, अब यहाँ संस्थापक अध्यक्षज्यू हुनुहुन्न, संस्थापक महासचिवज्यू, त्यस्तै गरेर हाम्रो चाहिँ संरक्षकज्यूहरू यहाँसम्म आइपुग्दाखेरि नेफिन इजरायलले गरेको विभिन्न कार्यहरूमा चाहिँ जुन भौतिक, आर्थिक, नैतिक चाहिँ तपाईँहरूले चाहिँ सहयोग प्रदान गर्नुहुने इजरायलवासी तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आज यो 12औं वर्ष पुगेको छ। यस खुसियालीमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यरी गरिकन नुगेन भन्न चाहन्छु। र नेफिन इजरायलको यो एउटा छाता सङ्गठनमा किराँत याक्थुङ चुम्लुङ इजरायल पनि समावेश भएर अहिले चाहिँ हातेमालो गरेर चाहिँ यहाँसम्म आइपुग्दा हामी पनि एकदमै खुसी भएको छौँ। यस अर्थमा पनि फेरि पनि हाम्रो जन्मदाता, संस्था जन्मदाताहरूलाई चाहिँ एकदमै यरी गरिकन नुगेन भन्न चाहन्छु। र 2023-24 कार्यकाल चाहिँ अब भर्खरै यो कार्यकाल समापन हुँदैछ। र यो 2023-24 कार्यकालमा विभिन्न संस्थाले दिएको जिम्मेवारीहरूलाई चाहिँ गर्वको साथ चाहिँ हाम्रो अध्यक्षज्यू लगायत कार्य समितिको सम्पूर्ण टिमहरूले चाहिँ राम्रोसँग निभाउनु भएको छ। अहिले म विस्तृतमा जान चाहन्न, किनभने समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र यहाँहरू सम्पूर्णलाई चाहिँ कार्यकाल सफल पार्नु भएकोमा अध्यक्षज्यू लगायत हाम्रो कार्य समिति सम्पूर्ण टिमलाई पनि यारी गरी नुगेन साथै बधाई भन्न चाहन्छु। र यसै भन्दै अब अहिले भर्खरै हाम्रो नयाँ 13औं चाहिँ कार्यकालको लागि चाहिँ हाम्रो नयाँ अब कार्य समिति छनौट हुँदैछ र अग्रिम उहाँहरूलाई पनि बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। उहाँहरूले पनि यसरी नै नेफिन इजरायलले दिएको जिम्मेवारीहरू, हाम्रो माग मुद्दाहरूलाई चाहिँ लिएर अगाडि बढ्नुहोला र म आशा पनि लिएको छु र यहाँहरूले पनि आफ्नो कार्यकाल यसरी नै योभन्दा अझ अब्बल माथि उठेर चाहिँ निभाउनु हुनेछ भन्ने पूर्ण आशाको साथ यहाँ सम्पूर्ण अब आउने कार्यकाललाई पनि फेरि पनि किराँत याक्थुङ चुम्लुङ इजरायलको तर्फबाट अनि म नुमाकाङमा बकिमको तर्फबाट चाहिँ शुभकामना, कार्यकाल सफलताको शुभकामना पनि भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। नुगेन, धन्यवाद।
तमु समाज इजरायल र मेरो व्यक्तिगत तर्फबाट ले ले ओर्छे ग्यासजे व्यक्त गर्न चाहन्छु। र आज 23-24 को कार्यकाल पूर्ण रूपमा सफल बनाउनु भएकोमा अध्यक्ष श्री कुमार हाङदेम्बे लिम्बू मिथेबा लगायत उहाँको टिम कार्य समितिका सम्पूर्ण मिथेप्सीहरूमा बधाई तथा हार्दिक ग्यासजे व्यक्त गर्दछु। र अबको केही समयपछि 24-25 कार्यकालको पनि नयाँ कार्य समिति चयन हुने नै छ। उहाँहरूलाई पनि अग्रिम बधाई तथा कार्यकाल सफलताको हार्दिक आशिमाला व्यक्त गर्दछु। र आजको यस कार्यक्रमलाई मलाई आशिमाला अर्थात् शुभकामना दिने शुभ अवसर दिनुभएकोमा हाम्रो नेफिन परिवारलाई तमु समाज इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ले ले ओर्छे ग्यासजे व्यक्त गर्दछु। आजको 12औं वार्षिक उत्सव कार्यक्रम भव्यताका साथ सफल रहोस् भन्दै म बिदा हुन चाहन्छु। जय तमु, जय तमुवार, जय आदिवासी, जय जनजाति। ग्यासजे।
माथि माथि तामाङ जाति हामी, उठौँ माथि माथि तामाङ जाति हामी, शिर ठाडो पारी बाँचौँ उच्च र छाती, शिर ठाडो पारी बाँचौँ उच्च र छाती, जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै, जहाँ बसे पनि।
विशेष गरी आज 12औं वार्षिक उत्सव कार्यक्रममा यहाँ अगाडि उभिरहँदाखेरि कम्तीमा पनि यो संस्थालाई यहाँसम्म डोर्याएर ल्याउन अहोरात्र पसिना बगाउनु भएका ती तमाम हाम्रा अग्रजहरूलाई स्मरण गर्न, सम्मान गर्न चाहन्छु। सम्भवतः उहाँहरूले 12 वर्ष अगाडि सायद नेपाल आदिवासी जनजाति महासंघ इजरायल भनेर स्थापना नगरिदिनुहुन्थ्यो भने कम्तीमा पनि हामी आज यो प्लेटफर्मको सदुपयोग गर्दै हाम्रा वेशभूषा, भाषा, लिपि, कला र संस्कृति संरक्षण तथा समर्थन गर्छौँ भन्ने जुन एउटा अभियान लिएर जुन लागि परिरहेका छौँ, सम्भवतः हामीले यो प्लेटफर्म प्रदान गरिदिनु भएकोमा पुनः एकपटक हाम्रा ती तमाम अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो साधारण सभा हरेक वर्ष हुने यो नियमित प्रक्रिया हो, तर सँगसँगै प्रत्येक साधारण सभाले एउटा मुद्दा, एउटा नारा आत्मसात गरेर आएको हुन्छ। त्यस्तै यसपालि पनि पहिचानका
अले विशेष पहापी थी राजनीतिक संघ संस्थाया हनेबहपी नायनकी भाजु मैजुपी अले प्रतिनिधि जुपी अथेन्तुङ पहापी नेफिन इजरायलिया हनेबहपी सहलह कमी जुपी अले नेफिन इजरायलिया सदस्य संस्था राष्ट्रिय समुदाय खलबुचाया हनेबहपी नायनकी भाजु मैजु।
परिषद सदस्य श्री पेम्बा डोल्मा हेल्म मिथेप्स्यो। यस कार्यक्रमकी संयोजक श्री मनु श्रेष्ठ मिथेप्स्यो। विशेष अतिथि।
जागलंक चम्कहे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्ग